अजिना थिएन रहेछ नि, अजिना लिएर आएँ म चाहिँ। अजिना हाल्नुपर्छ अलिकति। दोकान कस्तो भएछ? Here you go, mummy. कस्तो भयो मम्मी? मम्मी।
दामी छ।
मिठो भयो, एकदम मिठो भयो। यस्तो मिठो भयो कि सेम त्यो दोकान कस्तो भयो। मैले साँच्ची ढाँटेको चाहिँ होइन। अनि यो चाहिँ चिल्ली ओइल भयो, यो बदम अनि यो साग। ढाँटेको चाहिँ होइन, मिठो भयो त, होटलभन्दा मिठो भयो। हेलो एन्ड नमस्ते गाइस, तपाईँलाई फेरि पनि स्वागत छ मेरो यो अर्को न्यू डे न्यू भ्लग होइन, रेसिपीमा, रेसिपी प्लस मुकबाङ। आज चाहिँ मुकबाङ गर्नु पर्यो भनेर भिडियो बनाउँदिनँ भनेको थिएँ, फेरि बनाउनु मन लाग्यो नि त मलाई। अनि म स्पेसल बनाउँदैछु। के हो भने आज चाहिँ म बनाउँदैछु किमा नुडल्स। किमा नुडल्सको लागि चाहिँ म यहाँ नुडल्स, नेपालदेखि लिएको नुडल्स उमाल्दैछु। मोटो खालको मिठो हुन्छ नि त यो वाला। अनि त्यसरी म यहाँ चिल्ली ओइलको बनाउनु लागि चाहिँ यो चाहिँ मैले चिल्ली फ्लेक्स बनाएको, तर मसिनो पिसिहालेछु। यो चाहिँ मैले तेलमा अलिकति हल्का भुटेर यो पिसेको यो खोर्सानी चाहिँ, अनि यो धुलो खोर्सानी, अनि यो चाहिँ लसुन हो किचाएर चाहिँ यो टुक्रा टुक्रा बस्छ नि त, त्यही भएर यसलाई चाहिँ हल्का यसरी काटेर चाहिँ यसो गरेर, यो चाहिँ अर्को स्टाइल होला यहाँ। यो चाहिँ मैले पनि सिकेको है, मैले सिकेको नि तपाईँहरूलाई पनि सिकाएको ल। यस्तो गरेर यसो गर्नुपर्छ होइन। यो चाहिँ लसुन हो। अब म चिल्ली ओइलको लागि चाहिँ म तेल तताउनु थाल्छु ल, अनि देखाउँछु। चाहिँ यहाँ हाल्छु म चिल्ली ओइलको लागि पहिला रेडी गरिहाल्नु पऱ्यो। नमक, स्वाद अनुसार नमक डालिएँ होइन। ला मम्मी, अजिना त छैन क्या हो? अजिना थिएन रहेछ नि, अजिना लिएर आएँ म चाहिँ। अजिना हाल्नुपर्छ अलिकति। मेन चाहिँ यसको इन्ग्रिडियन्ट भनेको यो अजिना अरे क्या, मिठो हुन्छ अरे। त्यही हो। अब चाहिँ म ओइल बनाउँछु अनि देखाउँछु ल गाइस। अब चाहिँ म यहाँ अचारको लागि, यो चिल्ली ओइलको बनाउनुलाई चाहिँ तेजपत्ता, दालचिनी, सुकमेल, सानोवाला थिएन मसँग, त्यही ठुलोवाला लगाएँ। अनि यो ल्वाङ पनि छ, ल्वाङ दुई तिनवटा ल्वाङ। अनि यो चाहिँ हो टिम्बुर, ल्वाङ, टिम्बुर, सुकमेल, अलैँची, अनि यो तेजपत्ता। अनि मैले यहाँ दुई तिनवटा मरिचको दाना पनि हालिदिएको छु। अब चाहिँ यहाँ त्यो स्टार भन्ने हुन्छ नि, त्यो स्टारवाला दालचिनी, त्यो पनि हाल्नुपर्छ, तर त्यो मसँग छैन, त्यही भएर मैले त्यो हालिनँ। तपाईँहरूसँग छ भने चाहिँ हाल्नु सक्नुहुन्छ। अनि यहाँ अब म चिल्ली ओइलको लागि चाहिँ म अब तेल लाउँदैछु। कति लाउनु पर्ने हो तेल पनि? अब यो चाहिँ सबै क्या, यो चाहिँ तेल नखरिकन हाल्नुपर्छ। अनि किनभने चाहिँ यो तेल खराएर हाल्यो भने त्यसको टेस्ट आउँदैन, त्यही भएर चाहिँ यसलाई यसरी नखराई हाल्नुपर्छ अरे। मैले भर्खर सिक्दै गरेको, तपाईँहरूलाई पनि सिक्दै पनि छु, सिकाउँदै पनि छु ल। सिक्दै गरेको, सिक्दै पनि छु, सिकाउँदै, तर खरिसकेछ लौ। मजाले यो अलिक पकाउनु पर्छ। गाइस, मैले चाहिँ अदुवा चाहिँ हाल्नु बिर्सेछु, अदुवा पनि हाल्नुपर्छ अरे, अनि अदुवा चाहिँ हाल्नु बिर्सेछु। 10-15 मिनट पकाउनु पर्छ ल। यसो गरेर यसको मजाले फ्लेभर आउँछ नि त टिम्बुरको। पिसेर हाल्दा पनि हुन्छ, तर पिसेर हाल्यो भने चाहिँ खस्रो खस्रो हुन्छ नि त, त्यही भएर चाहिँ यसरी चाहिँ फर्स्ट टाइम बनाएकै, फर्स्ट टाइम बनाउँदै तपाईँहरूलाई पनि सिकाउँदैछु। अब त्यही भएर मैले यसरी चिल्ली ओइल चाहिँ बनाएको थिइनँ, मलाई यसरी बनाउँछ भने थाहा थिएन। खै कस्तो गनाउँदैछ सुगन्ध तेल। ओ यस, दामी गनाउँदो रहेछ नि त। यसरी अब 5-10 मिनट मजाले सानो फ्लेममा पकाउनु, अनि त्यसपछि यहाँ ज्वाइँ गरेर हाल्नुपर्छ, छानेर हाल्नुपर्छ, सबै छानेर हाल्नुपर्छ ल। यो चाहिँ मेरो रेडी भयो। यो यसरी यो अदुवा चाहिँ मजाले रातो रातो भयो भने चाहिँ पाकिसकेको हुन्छ। अब चाहिँ यसलाई म हाल्छु क्या, देख्नु नि त। त्यसो गरेर हाल्नु अरे क्या यो चाहिँ बिस्तारै बिस्तारै, किनभने यो डढ्छ अरे नि त। पाक्यो, तेल कम्ती भयो क्या मेरो।
त्यो चाहिँ राख उसमा, खोर्सानीमा हाल्नुपर्छ त्यसमा।
अब यसमा हाल्नुपर्छ थोरै सोया सस। यहाँ चाहिँ देखाउने।
त्यही त देखाउँदैछु।
मिठो सेन्ट आयो साँच्चै ल, होटलको जस्तो सेन्ट आयो। This is my होटलमा साँच्चै यस्तै गनाउँथ्यो क्या सस। यो चाहिँ अलिक ठुलो भएछ मेरो लसुनको चाहिँ paste. This is our chilli flakes oil. अब चाहिँ म अब किमा बनाउनु स्टार्ट गर्छु। मलाई देखाउनु न। आएँ म। मम्मीलाई चिल्ली ओइल अलिकति ओइल कम्ती भएछ जस्तो लाग्दैछ मलाई, तर ठिकै हुन्छ होला। यो चाहिँ हो, यी चिल्ली ओइल बनाइसकेँ। अब चाहिँ म किमा बनाउनु थाल्छु। अनि मैले यहाँ साग उमालिसकेको छु, साग चाहिँ। अब म स्टार्ट गर्छु किमा बनाउनु। ल गाइस, बाई बाई। Hello mummy. So guys, अब चाहिँ म किमा बनाउनु रेडी गर्दैछु। तेल हालेँ। यो किमा बनाएको चाहिँ म धेरै मजाले देखाउँदिनँ ल। यो सिर्फ किमा बनाउनु चाहिँ मैले सिर्फ तपाईँहरूलाई चाहिँ चिल्ली ओइलको रेसिपी बताइदिएको। यहाँ चाहिँ लसुन अदुवा, अनि हामीले हाल्नुपर्ने भनेको प्याज, लसुन अदुवा, अनि टमाटर काटेको छुइनँ, टमाटर अनि सोया सस, त्यति नै हाल्ने हो, अरू केही हाल्नु पर्दैन। ए किमा चाहिँ यहाँ चाहिँ यो चाहिँ आधी केजी हो। अनि प्याज हाल्ने होइन, प्याज यसरी काट्नुपर्छ सानो सानो। अनि थोरै नमक, किनकि प्याजलाई छिटो गलाउँछ नि त नमकले। अनि थोरै नमक हाल्यो। अब यसलाई एकछिन गोल्डन ब्राउन हुने गरी भुट्ने। अनि त्यहाँ यत्तिको भएपछि चाहिँ थोरै अब लसुन अदुवाको पेस्ट, म चाहिँ यो किच्चाको छु, तपाईँहरूले पेस्ट पनि हाल्नु सक्नुहुन्छ। किमा हालिदिने। चलाएर देखाउँछु ल। नुन हाल्छु स्वाद अनुसार, नमक, नमक हल्दी लगाएर चाहिँ यसलाई चलाउने, अनि पानी निस्किन्छ। अनि यसलाई छोपेर 5-10 मिनट छोपेर चाहिँ यसको पानी सुकाउने। अनि फेरि के गर्नुपर्ने देखाउँछु ल। पानी सुकेकै छैन, अब यो पानी चाहिँ सुकाउनुपर्छ। सानो फ्लेम गरेर चाहिँ सुकाउनु होला, ओके। अनि खासमा चाहिँ प्याजको पत्ता चाहिन्थ्यो, मसँग प्याजको पत्ता थिएन। अनि यहाँ दिदीकोमा लसुनको पत्ता लिएर आएको मैले चाहिँ। साग पनि छैन, साग पनि मैले यहाँ दिदीकोबाट, सन्जा दिदीकोबाट लिएर आएको। साग पनि हाम्रो सबै खाइदियो गाईले, अन्त साग पनि छैन। अनि साग पनि मागेर ल्याएको, दिदीको पनि खाइदिन आँटेको छ, अलिकति त खाइदिइसकेछ। अनि लसुनको पत्ता पनि खाइदिएछ, अनि अलिकति मागेर चाहिँ लिएर आएको। लसुनको पत्ता नि अहिले म लास्टमा हाल्छु। अनि त्यही हो, पकाउँदैछु, हेर्दै गर्नु होला, ओके। गाइस, टमाटर चाहिँ मैले यस्तो मसिनो काट्नुपर्छ, काटेँ। अनि प्याजको पत्ता फ्रिजमा हेरेको त रहेछ क्या। अनि म लसुनको पत्ता हाल्दिनँ, किनभने लसुन अर्कै गनाउँछ नि त, भोलि मासु पकाउँदा हाल्नु पर्ला।
मिठो हुन्छ त।
गनाउँछ जस्तो लाग्यो नि त। यो प्याजको पत्ता चाहिँ भेटाएँ, अब यो प्याजको पत्ता काट्छु अनि त्यही देखाउँला ल। अनि बदम पनि चाहिन्छ, बदम मम्मीलाई तास्नु लगाएको थिएँ, बदम तासिसक्नु भएको छ। अनि अब म यो अझै पानी सुकेको छैन हौ, सुक्न आँट्यो अब चाहिँ। अब देखाउँछु के के लाउँछ भनेर अहिले ल। यो चाहिँ किमा चाहिँ पानी सबै सुक्यो होइन, अहिले चाहिँ अब सुक्यो। अब चाहिँ यसमा टमाटर हाल्नुपर्छ। टमाटर हालेर चाहिँ यसो गरेर छोपेर एकछिन टमाटरलाई पाक्नु दिनुपर्छ। सो गाइस, मैले चाहिँ यसरी यो टमाटर लगाएर चलाइ पनि सकेँ। अनि हल्का टमाटर पाक्यो। अब चाहिँ यो चाहिँ हो मिट मसला, मिट मसला, चिकन मसला। प्रायः काश्मीरी मिर्च हाल्नु पर्थ्यो, तर मसँग काश्मीरी मिल्क भनेको छु, काश्मीरी मिर्च नै छैन। त्यही भएर म फुड कलर लगाइदिउँ कि थोरै भन्दै सोच्दैछु। फुड कलर पनि हेर्नु न यस्तो भइसकेछ। कलरको लागि थोरै लगाइदिएँ ल। तपाईँहरू चाहिँ काश्मीरी मिर्च लाउनु होला। धुलो खोर्सानी छ कि, तर पाउडर चाहिँ मेरो छोराले अब पिरो हुन्छ नि त, त्यही भएर मैले लगाइनँ, कम्ती लगाएँ कलरको लागि। कस्तो कलर आउँछ ला, घिनै लागेको छ क्या हो कलर मधुरो आयो क्या हो। तपाईँहरूले चाहिँ काश्मीरी मिर्च लाउनु होला कलरको लागि। म चाहिँ अलिकति फुड कलर हालिदिएँ कलरको लागि, सिर्फ कलरको लागि। अनि अलिकति लसुन अदुवा, लास्टमा थोरै लसुन अदुवा हालेँ, थोरै प्याजको पत्ता नै हालिदिनु पऱ्यो। ए प्याज अरे लसुनको पत्ता हो यो, प्याजको पत्ता चाहिँ म लास्टमा लाउँछु। अब यति नै हो, के गर्नु पर्दैन। अब एकछिन यसलाई पकाउनु पर्छ। मिट मसला लगाएँ नि त, अब मिट मसला एकछिन पाकिन्जेलसम्म पकायो अनि देखाउँछु फाइनल लुक। ल गाइस, अब चाहिँ केही हाल्नु पर्दैन, यति नै हो सामान। लास्टमा मिट मसला हाल्ने हो। अनि मैले चाहिँ अलिकति प्याजको पत्ता, ए लसुनको पत्ता थियो र अलिकति हालिदिएँ, प्याजको पत्ता भेटाएँ नि त। अनि यो प्याजको पत्ता चाहिँ लास्टमा मजाले मसला पाकेपछि चाहिँ सरर छर्किनुपर्छ। अनि त्यसपछि म सर्भ गर्छु अनि देखाउँछु ल। अहिले चाहिँ बाई बाई। सो गाइस, मैले चाहिँ पाक्यो। यहाँ चाहिँ मैले माथि प्याजको पत्ता हालिदिएँ। अनि यो बदामलाई चाहिँ यसरी कुचाउनुपर्छ। सो गाइस, अब चाहिँ म सर्भ गर्छु। अनि यो चाहिँ मैले चिसो भयो नि त नुडल्स, अनि त्यही भएर तातो पानीमा तताएको। अनि खाने मान्छे रेडी रेडी। यस्तो मिठो मिठो बनाएर दिने बुढी पाउनु त भाग्यमानीले आउँदो रहेछ नि। अब चाहिँ म पस्किन्छु। कस्तो खानु एक्साइटेड भइसक्यो, कस्तो चाहिँ भयो होला भनेर। यसको लागि चाहिँ चाहिन्छ सस छ, यो सोबाको सस, अनि यो चाहिँ नेपालको सस हो। अनि यो चाहिँ चिल्ली ओइल भयो, यो बदाम अनि यो साग। अब चाहिँ म सर्भ गर्छु। यो चाहिँ मेरो छोरालाई पस्किदिइहालेको, मेरो छोरालाई सिम्पल, मेरो छोरालाई चाहिँ सिम्पल बनाइदिएको यो किमामा चाउमिन मात्रै हालेर है। यो गर्छु र फर्स्टमा हाल्नुपर्छ, देख्नु भएन है।
आँखा चिम गर त, आँखा चिम गर, आँखा चिम गर,
हालेँ
आँखा चिम गर न म।
Soya sauce.
ए उयो भने मान्दैन। आँखा चिम गर न, आँखा चिम, आँखा चिम गर त, आँखा चिम गर न हौ। हेर्ने ल।
हालेँ, कति कालो थियो सोया सस त आम्मामा। त्यसपछि हाल्ने नुडल्स।
ओइ जाडो भयो। आफ्नो भाइको त अघि आइसकेछ लु। नुन लगाइदियो सानो। छिटो।
सरर बदाम।
हो खाने एकछिन बेला ल। मेरो भएकै छैन नि त, खाना भएको
Keema noodles is ready.
भाइले पनि यत्रो खाएछ, सबै खाएछ। यो यत्रो खतरा छ कि मेरो छोरा।
अब ठ्यान ठ्यान लु मम्मीलाई, Mummy ready, here you go mummy.
Thank you.
अब यसरी सबैलाई सर्भ गरिदिन्छु ल। यो चाहिँ मम्मी मजाले मोलेर खानुपर्छ है। सो गाइस, मेरो is ready. यहाँ फिडब्याक दिउँ भनेको त खाइसक्यो गाइसहरू, के भन्नु र। कस्तो भयो दामी मम्मी?
मोमो?
दामी छ।
मम्मीले फर्स्ट टाइम खानुभएको होइन? फर्स्ट टाइम मम्मीको, मेरो बुढा त मैले खुवाएको बनाएर। पिरो हेर्नु न हौ, नपुगेर खायो जत्रो। सो गाइस, के गर्नु, बत्ती हेर्नु
त्यसले खाएको त।
छैन रहेछ हौ। झर्छ होला हौ मम्मीको ब्लर, गर्मी छैन त्यस्तो।
जाडो छैन त्यस्तो। के हो
यो डबल
के गर्नु? ए, अघि सिकेको थिएँ हौ मैले। यसो गर्नु अरे।
खाएला। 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 हेर्न यता खाएला।
दामी। ढाँटेको चाहिँ होइन, मिठो भयो त, होटलभन्दा मिठो भयो। मेरोमा चम्ची दिनु न, काँटा।
तिमीले पनि खाएला।
तपाईँको चम्ची राखेर पिरो छ भाइ त, म चाटेर दिन्छु। लु जा खा, यहाँ सेलिसक्यो आफ्नो चाहिँ।
खानु त खानु।
प्याजको पत्ता नहाल्नु पर्ने छ क्या। ए, लसुनको, लसुनै गनायो।
लसुन गनाएर मिठो हुन्छ त।
अर्कै गनायो क्या लसुनको पत्ता। मेरो बुढाले अझै धेरै बनाउनु पर्दैन, थोरै भयो भने थुक्पा त्यति थियो नि। साँच्चीको आजको चाहिँ बेस्ट। अरू बेला टिम्बुर म कुटाएर हाल्थेँ नि त, अन्त कुटाएर हाल्दाखेरि चाहिँ कुरुक कुरुक हुँदै क्या। आँसु सरी भएर खाँदैछ मेरो बुढा। दामी भयो। दोकान कस्तो भएछ?
तिम्रो यो नि मुसिन।
साह्रो छ जिन्दगीमा, स्टोरेजै फुल भएर। यहाँ आउनु त छेउमा, पसिना देखाउनु। खाइसक्यो अगाएन अरे। खाइसक्यो कि के भन्नु मेरो बुढाले थाहा छ, अघिल्लोको मासु चाहिँ खै अरे। स्वादै बिना खान्छ हौ, जे दिए पनि खान्छ, के भएको। अब किमा नुडल्स बनाएको अब किमा हुँदैन होइन, थाहा। सो गाइस, फेरि स्टोरेज फुल भयो भने फेरि डिलिट गर्यो, के गर्नु।
दोकानमा खाएको तिमीले किमा नुडल?
एकताल खाएको दोकानमा, एकताल खाएको क्या बिर्तामोडमा।
ए बुझाउनु।
एकछिन बाल्नु पनि म त जाडो भयो। के सबै खाइसक्यो भाइ? रोटी खान्छौ? रोटी खान्छौ?
नअगाएर चिया र रोटी खाँदैछ।
अचार खाइदिउँ चटनी? मम्मी अलिकति हालिदिनु मम्मी।
हजुर को होला? ए भयो, यहीँ तिम्रो भएर।
बुने।
अब त्यत्रो खाना खाएको।
खोर्सानी यो के हो यो?
अझै खाँदैछ रोटीसँग। कति धेरै पो हालेको छु त मैले त्यहाँ।
के किन?
के भयो?
नरिवलको धुलो हाल्दा झन् दामी देखियो क्या।
खाने?
होइन।
ओके।
हाम्रो चाहिँ ज्वाइँले थोरै दिन्छ।
होइन है, म थोरै खाएको।
अलिक
होइन, तपाईँलाई ज्वाइँलाई बाह्र भरिदिएको। हामीलाई त धेरै ज्वाइँलाई त थोरै दिस् क्या भन्दै हुन्छ।
थोरै भन न, भोक भयो भने थोरै मात्रै खान्छु, यति खायो।
ज्वाइँलाई त तपाईँलाई मैले नखाएर सबै दिए पनि खाइसक्छ। मुखै भरि लाग्यो।
उयो भयो। भने भात त खाएकै खा भन्नुपर्छ, खाना पनि।
यस्तो तातो खाना।
मुटेको थाहा पाएर उठेको, यतातिर तर्सेर त्यसै उठेको।
पानी त।
थुक्पा चाउमिन त्यसको पनि खानु पर्दो रहेछ। यस्तोमा क्या अहिले चाउमिन चाउमिन।
ढोका खोलिहालेछ पछाडि। सो गाइस, खाइसकेँ, फिनिस्ड। मिठो भयो। अनि
अहिले
अहिले फेरि स्टोरेज फुल हुन्छ, यहीँ एन्ड गर्नु पऱ्यो। अनि मैले बनाएको रेसिपी तपाईँहरू पनि ट्राई गर्नु होला। यस्तै मैले बनाएको जस्तो बनाएर खानु त।
त्यो मिठो छ।
सेम मैले बनाएको जस्तो बनाएर खानु त मिठो हुँदो रहेछ। मैले योभन्दा अगाडि पनि लगाएको थिएँ होइन रेसिपी नुडल्सको, त्यो चाहिँ मैले अगाडि नै पेस्ट बनाएको थिएँ नि त चिल्लीको, त्यही भएर मैले त्यसको रेसिपी चाहिँ दिएको थिइनँ। तर त्योभन्दा चाहिँ योवाला चाहिँ मिठो लाग्यो, किनभने यसमा चाहिँ मैले टिम्बुर भुटेर ए पिसेर हालेको होइन, यसमा चाहिँ त्यसको त्यो तेल क्या, तेलमा फ्राई गरेर हालेको हो नि त, खराएर पकाएर पकाएर, अनि त्यसको टेस्ट पनि मिठो आयो। अनि मिठो भयो, एकदम मिठो भयो, यस्तो मिठो भयो कि सेम त्यो दोकानको जस्तो भयो।
पिरो अलिकति खानु पऱ्यो।
मैले साँच्ची ढाँटेको चाहिँ होइन, एउटा भिडियोमा खालि ढाँटेको चाहिँ होइन भन्दा साँच्ची ढाँटेको चाहिँ होइन, मिठो भएको थियो। मलाई पनि यस्तो मिठो लाग्यो।
भन्दै अनि आजको भिडियो चाहिँ यतिमै एन्ड गर्छु। अनि कस्तो लाग्यो भनिदिनु होला। सुरुदेखि अन्तिमसम्म हेरेर यहाँसम्म आइदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै मनदेखि नै धन्यवाद। अनि यसरी नै बनाएर खानु होला, मैले जस्तो बनाएर खानुभयो भने मिठो भयो भन्नु होला, मिठो लागेन भने मिठो लागेन भन्नु होला, बनाएर खाएर चाहिँ ल। अनि भन्दै आजको भिडियो चाहिँ यहीँ समेट्यो। कस्तो लाग्यो भनिदिनु होला। सुरुदेखि अन्तिमसम्म हेरेर यहाँसम्म आइदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै मनदेखि नै धन्यवाद भन्दै अब फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै हाँस्नुहोस्, रमाउनुहोस्, क्या पत्ता कल न हो। Bye bye.